안녕하세요 साथीहरू, नमस्कार। के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी फेरि पनि अर्को न्युज तथा भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले इपिएस इस्यु डेटको बारेमा भन्न गइरहेको छु। अब चाहिँ इस्यु चाहिँ पाँचवटा चरणमा हुनेछ है। कोरियाको श्रम तथा रोजगार मन्त्रालयका अनुसार यस वर्ष 2025मा वर्षभरि E9को नयाँ कोरिया प्रवेश गर्ने प्रवासी मजदुरलाई अनुमति दिनको लागि 5 चरणमा छनौट प्रक्रिया, आवेदन र स्वीकृत सञ्चालन गर्ने भनेको छ। प्रवासी मजदुर आवश्यकता भएको रोजगारदाताहरूले यो वर्ष 5 पटक अनुमति पत्रको लागि आवेदन दिन पाउनेछन्। जस अनुसार प्रवासी मजदुर आवश्यक भएको रोजगारदाताले पहिलो चरणको लागि आवेदन दिन पाउने मिति फेब्रुअरी महिनाको 10 तारिकदेखि 21 तारिकसम्म रहेको छ। यसको अर्थ चाहिँ उता कोरियाको साहुहरूले चाहिँ मलाई कामदारहरू चाहियो भनेर कुनै पनि लेटरहरू पेस गर्ने चाहिँ हजुरहरूको पहिलो चरणमा चाहिँ 10 तारिकदेखि 21 तारिकसम्म फेब्रुअरीको भनेको छ है। त्यसै गरी दोस्रो चरणको लागि आवेदन दिन पाउने मिति अप्रिल 21 तारिकदेखि मे 2 तारिकसम्म। यो भनेको चाहिँ सेकेन्ड इस्यु डेट चाहिँ अब हजुरहरूको होइन अप्रिलमा चाहिँ हजुरहरूले होइन उताको कोरियाको साहुहरूले चाहिँ होइन लेटर पठाउँछ र तपाईँहरूको अप्रिलतिर चाहिँ है इस्यु हुन्छ होइन, सेकेन्ड इस्यु होइन। तेस्रो चरणको छनौटको लागि चाहिँ आवेदन दिन पाउने मिति जुलाई 7 देखि 18 तारिकसम्म है। तेस्रो चरणको थर्ड इस्यु डेट चाहिँ हजुरहरूको जुलाईतिर पर्छ है। र त्यसपछि चाहिँ हजुरको चौथो चरणको छनौटको लागि आवेदन दिन पाउने मिति सेप्टेम्बर 15 तारिकदेखि 26 तारिकसम्म है। र पाँचौँ चरण अन्तिम चरणको इस्युको छनौटको लागि आवेदन दिन पाउने मिति नोभेम्बर 24 तारिकदेखि 28 तारिकसम्म रहेको जनाएको छ। यस वर्ष छनौटको लागि पेश गरिने प्रवासी मजदुरको कुल सङ्ख्या E9 1,30,000 जना रहेको छ, जसमध्ये पहिलो चरणमा छनौट हुने कुल प्रवासी मजदुरको सङ्ख्या चाहिँ 22,418 जना रहने जनाएको छ। पहिलो चरणको आवेदनको नतिजा मार्च 11मा घोषणा गरिनेछ भने पहिलो चरणको रोजगार अनुमति पत्र उत्पादन जहाज निर्माण खानी चाहिँ मार्च 12 देखि मार्च 18 तारिकसम्म र बाहेक अन्य क्षेत्रका लागि मार्च 19 देखि मार्चको 25 तारिकसम्म चाहिँ जारी गर्ने भनेको छ। पहिलो चरणको छनौट भई सम्पूर्ण प्रक्रिया पुरा गरेका प्रवासी मजदुर पाँचौँ महिनाको 25 तारिकबाट कोरिया प्रवेश गर्ने भनिएको छ है। यो सूचना अनुसार यस्तो छ होइन। र सन् 2025मा पनि 5वटा चरणसम्म विदेशी कामदारको छनौट प्रक्रिया इस्यु हुने भएको छ। यस चरण अनुसार कम्पनीले कामदार माग आवेदन दिने मिति निम्न अनुसार रहेको छ। पहिलो चरणको 25 फेब्रुअरी 10 देखि 21 गतेसम्म है। दोस्रो चरणको चाहिँ 25 अप्रिल 21 गतेदेखि मेको 2 गतेसम्म। तेस्रो चरणको चाहिँ 25 को जुलाई 7 देखि 18 सम्म है। चौथो चरणको चाहिँ 2025 सेप्टेम्बर 15 देखि 26 गतेसम्म र पाँचौँ चरणको चाहिँ 2025 नोभेम्बरको 24 देखि 28 गतेसम्म चाहिँ भनिएको छ है। तपाईँहरूको यसरी चाहिँ हजुरहरूको नयाँ इस्यु डेट चाहिँ प्रकाशित भइसकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? यदि यो भिडियो मन परेमा हजुरहरूले यो channel like, share, subscribe, comment पनि गर्नुहोला, आफ्नो साथीहरूको माझ पनि सेयर गरिदिनु होला। हस्त धन्यवाद। 감사합니다।